रवि लामिछानेको छुट्ने योग एकचोटि जेलबाट छुटिसक्नुभयो। जुन कुरा मैले भनेको थिएँ तपाईँहरूलाई 31 दिनभित्रमा छुट्नुहुन्छ भनेर, त्यो छुट्नुभयो। त्यो एउटा ठुलो योग थियो। तर फेरि रवि लामिछाने जेल पर्नुभयो। अब छुट्नुको लागि केही समय लाग्छ, केही महिना नै लाग्छ।
यो तपाईँले अगाडि दियो बालिराख्नु भएको छ, दियोमा बोलेको बत्तीले त साँची राखेर, बत्तीलाई साँची राखेर भनिदिनुहोस् कि अब ठ्याक्कै भविष्यवाणी यो गरिदिनुहोस् न, हिजो अस्ति गरेको भन्दा फरक गरिदिनुहोस् क्या, कहिले छुट्छ त्यो चाहिँ भनिदिनु।
हजुर होइन, भविष्यवाणी फरक गरिदिनुहोस् भने मैले झुट बोल्ने कुरा त आएन नि त। यथार्थ सत्य त्यही जे छ त्यही छ नि। अहिले रविकोमा राहु फेरि यति उग्र भएर आयो रविकोमा। अस्तिको योग थियो जुन योगमा 31 दिनभित्रमा छुट्नु थियो, त्यो बेलामा चाहिँ बरु उहाँहरूलाई जबरजस्ती जेल फोरेर ननिकालेको भए उहाँ छुट्नुहुन्थ्यो। तर फेरि अहिले राहुको कारणले र सरकारमै उहाँको विरोधी हेर्दा रवि रवि भन्ने होइन भनिन्छ नि, तपाईँको के अरे काखमा राखेर तेल लाएर छुरी हान्ने, यस्ता कारणले गर्दाखेरि नेतृत्ववर्गहरू, सरकारमा बसेका नेतृत्ववर्गहरू नै उहाँको घोर विरोधी भएका कारणले रविलाई छुट्नुलाई केही सङ्कट छ, तर छुट्नुहुन्छ।
हिजो यो जेनजी आन्दोलनको कुरालाई अलिकति प्रवेश गराउँ। जेनजी आन्दोलनलाई समर्थन भनौँ अथवा समर्थन गरिएका बालेन शाह बाहिर ननिक्लेपछि चाहिँ अब रवि लामिछाने नै गृहमन्त्री हुनुपर्छ, जेनजीले पनि रवि लामिछानेलाई खोजिरहेका छन् भन्ने एक खालको आवाज उठ्न थालेको छ नि अहिले।
हो, रेल जेनजीले रवि लामिछानेलाई खोजेको छ होइन, तर जुन अहिले जेनजीद्वारा बनाएको सरकार छ नि, त्यो त तपाईँको एनजिओको सरकार हो नि त, बारबारा फाउन्डेसनको सरकार हो नि त, सिओबीको सरकार हो नि त होइन। त्यसैले यो सरकारले रविलाई छुटाउनुलाई त्यति पहल गरेको छैन कि रवि यस्तो एउटा बाघ हो जुन बाघ चाहिँ खोरबाट निस्क्यो भने हामीलाई नै खाइदिन्छ भने उहाँहरूलाई ठुलो डर छ।
भनेपछि रवि लामिछाने बाघ हो?
हो, बाघै हो।
कसरी भन्दै हुनुहुन्छ रवि लामिछाने बाघ हो? उनी त अहिले स्याल दुलोमा लुके जस्तो लुकेर बसिरहेको अवस्था छ।
अरे बाघलाई त डराएर खोरमा थुन्छ नि त, स्याल भए त ए ढङढङ गरेर लखटेर भगाउँथे त।
बाघ भएकै कारण लखटिएन उनी, तर भाग्न त भागे नि जेलबाट फेरि।
हो हो, कहाँ ऊ भागेको हो र उसलाई जबरजस्ती षड्यन्त्र गरेर निकालेको रविको चरित्र हनन गर्नको लागि। रविको कारणले गर्दाखेरि यति हजार कैदी छुटे, उति हजार कैदी छुटे। के रविले जेलबाट म जबरजस्ती निस्किन्छु भने हो? निस्किनेन भन्दा भन्दै पनि झुटो कागज देखाएर, नक्कली कागज देखाएर अब नेतृत्व तपाईँले नै गर्नुपर्छ, यो देशलाई तपाईँ चाहिएको छ भनेर होला नि त, जनताको प्रिय होला भनेर रवि निस्किनुभयो। के त्यो गलत थियो?
त्यसो भए रवि
रवि भाग्ने भए त यो त्यत्रो दिनमा रवि भागिसक्नुहुन्थ्यो त, उहाँलाई रोकटोक किन थियो? फेरि उहाँ आफै जेलमा जानुभएको त कसैले प्रहरीले समातेर फेरि जेलमा ल्याएको होइन नि त उहाँलाई।
विवाद आएपछि उहाँ भाग्नु भएको होइन र?
होइन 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 होइन, त्यो यथार्थ होइन है। यो देशमा साँच्ची नै भन्यो भने अहिलेको नेतृत्व भनेको दुर्गा प्रसाई रविहरू जस्तो हुनुपर्थ्यो, बुझ्नु भएन? यो देशमा साँच्ची नै भन्दा 24 घन्टाभित्रमा यो अपराधीहरूलाई जेल हाल्छु, कुनै पनि भ्रष्टाचारीहरूलाई छोड्दिनँ भन्ने जीवित व्यक्ति भनेको दुईजना व्यक्ति मात्र थिए, त्यो थियो रवि र दुर्गा। तर यिनीहरूले दुवैले तल राखे, किनकि यो एनजिओको विदेशीको सरकार थियो, त्यसैले हो।
अहिले बनेको सरकार पनि विदेशीको सरकार हो।
बारबारा फाउन्डेसनको सरकार हो, यो त सबैलाई बच्चा बच्चालाई थाहा भएको कुरा हो। हेर्नुहोस् त, हिजोको प्रधानमन्त्री त्यही व्यक्ति हो जसले सिंहदरबार जलाउनलाई उचालेको थियो होइन? प्रहरीले देखाइदियो त के अरे उसलाई थुनु भन्दाखेरि, अनि तपाईँ पनि त सिंहदरबार जलाउनलाई उक्साउँदै हुनुहुन्थ्यो, त्यो कारणले तपाईँलाई पनि थुनु भन्दाखेरि उहाँ चुप्प लाग्नुभयो त। कानुन प्रहरीले नै पढाइदियो त उहाँलाई, कानुनको विदलाई। हिजो this is serious crime, this is serious murder, उहाँहरूलाई चाहिँ जेलमा थुन्नै पर्छ भन्नुहुन्थ्यो। 5जना राम्रो नेतृत्व भयो नि यो भ्रष्टाचारीहरू सबलाई चाहिँ हामी भित्र हाल्न सक्छौँ र देशको बाहिर गएको पैसाहरू सबै भित्र ल्याउन सक्छौँ भन्ने उहाँ नै होइन पटक पटक। अहिले त 7जना पुगिसक्यो, के हेरेर बस्नुपर्छ? एउटा भ्रष्टाचारी एउटा अपराधीलाई अहिलेसम्म जेल हाल्ने सामर्थ्य छैन भएन भनेर गणतन्त्र दिवसको दिन सँगै बसेर खाना खाँदै हुनुहुन्थ्यो क्या।
तर तपाईँले आइएनजीको कुरा गर्नुभयो नि, अहिलेसम्म नेपालको कुन चाहिँ विकास चाहिँ विदेशी सहयोग बिना बनेको छ र? कुनै विकास बनेको छ? कुनै सरकार विदेशीको सहयोग बिना बनेको छ त?
हो, छैन,
अनि अहिलेको जेनजी पुस्ताले ल्याएको नयाँ सरकारलाई यति धेरै धारे हात चाहिँ किन लगाइरहनु भएको?
होइन। त्यो बेलासम्म जति पनि सरकारहरू बनेको थियो, केही विदेशीको हात थियो भने केही नेपालीको थियो क्या। अहिले त टोटल एनजिओको फाउन्डेसनका मालिकहरू मात्रै त्यो सरकारमा सम्मिलित। किन जेनजीका भाइ बहिनी भएनन्? किन 28 वर्षभन्दा तलका मानिसहरू भएनन्? उहाँहरूको उपस्थिति किन देखिएन? हिजो मिनरल वाटर बाँड्दै हिँड्ने मान्छेहरू म नेतृत्वकर्ता होइन, मैले आन्दोलन गरेकै होइन, म त सहयोग गर्न आएको भन्ने मान्छे आज नेतृत्वमा किन देखियो?
अनि त्यसरी
ती खुन बगाउने भाइहरू कहाँ गए?
त्यो कुरा गर्ने हो भने त रवि लामिछाने पनि त एक हिसाबले दोषी छन् नि, उनलाई गृहमन्त्री नै बनाउनु पर्छ भनेर किन माग उठ्न थाल्यो त फेरि?
कसले?
अहिलेको जेनजी पुस्ताले रवि लामिछाने गृहमन्त्री हुनुपर्छ भन्ने माग उठाउन थालेको छ।
हो किन?
रविको आवश्यकता म अहिले खोजिएको
हो किनकि अहिलेको गृहमन्त्रीले त्यो भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई, जसले चाहिँ 80 जनाभन्दा बढी भाइ बहिनीहरू मारे, उनीहरूलाई थुन्न सकेन, रवि नै चाहिन्छ यस्तो थुन्नलाई भनेर भनेको सही हो।
भनेपछि गृहमन्त्री ओम प्रकाश अर्याल भन्दा रवि लामिछाने बहादुरी, आँटिलो, हिमतिलो।
धेरै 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 बादिलो आँटी साहसी हो भने रविलाई गृहमन्त्री, मैले तपाईँहरूको लोकप्रिय मिडियाद्वारा बारम्बार भनेको थिएँ, रवि गृहमन्त्री हुनु नै सबैभन्दा ठुलो गल्ती भयो। यदि रवि गृहमन्त्री नभइदिएको भए उहाँ जेल जानुहुन्थेन। रवि गृहमन्त्री हुनुभन्दा अगाडि म आफै गएर रविजीलाई, रविजी तपाईँ गृहमन्त्री नबन्नुहोस्, 4 महिनाभन्दा बढी बन्नुहुन्न भनेर मैले भनेको त्यो भिडियो नै छ। रवि गृहमन्त्री बनिसकेपछि अब जेल जाने पालो तिम्रो हो पक्का भनेर मैले भनेको थिएँ, त्यो नै भयो। नखुवाउने बित्तिकै अब रविको छुट्ने पालो आयो भने त्यो पनि छुट्यो, होइन? फेरि जेल जानुभयो। अब चाहिँ केही समय लाग्छ।
भनेपछि यो 6 महिनाभित्र छुट्ने छाडघाट छैन।
यो 6 महिना
जेनजीको सरकारले रविलाई छुटाउँदैन,
जेनजीको सरकारै कहाँ छ भने एनजिओको सरकारले रविलाई छुटाउँदैन, एनजिओको सरकारले रविलाई छुटाउँदैन, तर न्यायालयले रविलाई छुटाउँछ।
एनजिओको सरकारले रविलाई छुटाउँदैन। तर हिजो अहिलेको वर्तमानका प्रधानमन्त्री जो हुनुहुन्छ सुशीला कार्की, उहाँले नै होइन त रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँको पक्षमा त वकालत गर्नुभएको हो नि। हिजो एक हिसाबले न्यायालय चलाइसकेको व्यक्तिले एनजिओ आइएनजीकै सरकार भयो भने त रविको पक्ष
अनि उहाँ नै होइन, यो भाइ बहिनी मार्नेलाई तुरुन्तै जेल हाल्नुपर्छ।
सडकमा हुँदा भनेको हो, सदनमा हुँदा भनेको होइन नि त फेरि।
सडकमा हुँदा भनेको होइन, हो सदनमा भएपछि अहिले रवि निर्दोष भन्नुभएको छैन, उहाँले भन्नुभएको छैन नि त। हो त्यही हो। उहाँ पनि खासै हाम्रो यो काली बाबाले नि पशुपतिमा के अरे खुर्सानीको हवन गर्नुभयो नि, त्यो हवन चाहिँ कहाँ गर्नुपर्ने थाहा छ? सिंहदरबारमा गर्नुपर्ने थियो कि, त्यहाँ छ भूत प्रेतहरू। तर काली बाबाले नि उल्टो हवन गरेर यो देश झनै बिग्रियो। भगवान भएको ठाउँमा भगवानलाई नै भगाइदिए, सोही शक्तिहरू भगाइदिए।
भनेपछि व्यक्तिले, जनताले भनौँ मानिसले भगवान भगाउन सक्छ?
सक्छ। तपाईँ दक्षिणकालीको इतिहास पढ्नुहोस्, दक्षिणकाली धेरै माथि थिए, त्यहाँपछि दक्षिणकालीलाई तल ल्याएर दक्षिणकाली आमाको दर्शनै गर्न नसक्ने, जहाँ दर्शन गर्न गयो भने मानिस जीवित फर्किन्थेन। प्रताप मल्लले नै दक्षिणकालीलाई फेरि तल तान्त्रिक विधिबाट तल खोलाको छेउमा जहाँ भूत प्रेत वीर मसानहरू छन् त्यहाँ चाहिँ ल्याएर राखेको। सक्छ एउटा असल तान्त्रिकले एभ्रिथिङ is possible in तन्त्रमा, क्या तान्त्रिकमा। तपाईँलाई याद नहोला होइन, वर्षा रोक्न सक्छ, पानी रोक्न सक्छ। जुन बेलामा यहाँ मुसलधारे पानी आइरहेको थियो त्यो बेला मैले जलधाराको पूजा गरिराखेको थिएँ, याद छ तपाईँहरूलाई? हेर्नुहोस् मेरो भिडियोहरू।
भनेपछि काठमाडौँमा आएका विभिन्न खालका बाढीहरू तपाईँले रोक्न सक्नुहुन्छ? कहिलेकाहीँ विपद पर्छ नि,
हो, कुनै पनि बाढी तपाईँहरू आएर भन्नुहोस् होइन, बाढी आएको 24 घन्टाभित्र होइन, 24 घन्टाभित्रमा रोक्न सकिन्छ। 24 घन्टाभित्रमा त्यो म ग्यारेन्टी दिएर भन्छु।
त्योभन्दा अगाडि सक्नुहुन्न। तत्कालै आइरहेको बाढीलाई रोक्न सक्नुहुन्छ?
तत्कालै आइरहेको बाढीलाई त पूजा गर्नु 24 घन्टा लाग्छ के, 24 घन्टाभित्रमा त्यो रोकिन्छ।
त्यो त अटोमेटिक पनि त रोकिएला, 24 घन्टासम्म त पानी पनि त नपर्छ।
कहाँ अटोमेटिक, कहाँ यसपालिको रोक्यो, 24 घन्टाभित्रमा रोक्यो, रोक्यो। जब मैले पूजा गर्न सुरु गरेँ त्यहाँको 24 घन्टाभित्रमा रोक्यो। पोहोर साल पनि त्यसरी भयो जलधाराको पूजा।
के के चाहिँ बेसरी बाढी आइरह्यो, बाढी रोक्नै सकेन भने के के विधिबाट पूजा गर्न सकिन्छ?
त्यो जलधाराको पूजा गर्न सकिन्छ। फेरि यस्तो हो, यो वर्षा यहीँ नै जस्तो काठमाडौँलाई एकदम क्षति पुगेको छ भने नि, काठमाडौँबाट कुनै तर पानी भइराखेको ठाउँ जहाँ खेती हुँदैन त्यो ठाउँमा त्यो पानीलाई त्यहाँ लगेर ढाल्न सकिन्छ कि, त्यो हो क्या
यो हिसाबले तपाईँहरूको तान्त्रिक विधिले चाहिँ आन्दोलनहरू रोक्न सक्छ कि सक्दैन? अब फेरि जेनजी आन्दोलन भनेको छ, अर्को पार्टीगत आन्दोलन पनि सुरु गर्ने भनेको छ, यस्ता चिजहरूलाई चाहिँ रोक्न सक्छ कि सक्दैन?
होइन। यो यस्ता रोक्न सकिन्छ, तर यो देशको लागि आवश्यकता कति छ छैन त्यसलाई पनि हेर्नुपर्छ। किनभने देशको लागि आवश्यकता भएको आन्दोलनलाई रोक्नु पनि अपराध हो।
अब आउने आन्दोलन फेरि देशको लागि हो।
हो, आवश्यकता छ, आवश्यकता छ। विदेशीको इसारामा यो देश चल्नु भएन, यो देशलाई युक्रेन बनाउनु भएन। यो हिसाबले यो देश युक्रेन बन्छ। फ्री टिबेटको लागि हामी नेपाली नेपालमा बसेर लड्ने होइन। दलाई लामा आजसम्म नेपालको कुनै पनि प्रधानमन्त्रीलाई दलाई लामाले चाहिँ बधाई दिनुभएको थिएन। पहिलोचोटि दलाई लामाले बधाई दिनुभयो, किन, के कारण, त्यो पनि घोरेर हेर्नु बाँकी छ।
त्यो त होइन, अहिले जेनजी आफैमा विद्रोह, तपाईँहरू धर्मगुरु धर्मगुरु आफैमा विद्रोह गरिराख्नु भएको छ।
किन धर्मगुरु कसको विद्रोह छ? कसैको पनि विद्रोह छैन।
तपाईँले भर्खरै दलाई लामाको कुरा गर्नुभयो नि, तपाईँहरूको सिद्धान्त एउटै होला, विचार एउटै होला, शान्त होला, तपाईँ आफै धर्मगुरु, उहाँ आफै धर्मगुरु हुनुहुन्छ, तपाईँहरूको विचार पनि मिलेन के?
हो हो, ल नेपालमा रगत बगाएर टिबेट फ्री गर्ने होइन नि त। टिबेटलाई फ्री चाहिन्छ भने टिबेटबाटै फ्रिडमको लागि नारा निकाल्ने कि नेपालमा बसेर होइन। नेपाललाई मारेर त्यहाँ तपाईँले आन्दोलनको केही नाराहरू सुन्नुभएको छ, आगो लागोस्, तोडियोस् फोडियोस्, हाम्रो संरचना सबै बिग्रोस्, तर मेरो देश मलाई चाहियो रे। कुन देश उसलाई चाहियो भन्दा टिबेट चाहियो, नेपाल चाहियो भने होइन, किनकि ऊ नेपालभित्रै थियो, नेपाल भूमिमै थियो।
अर्थ हुन्छ त यहाँ आन्दोलन गरेर उनीहरूले आफ्नो देश फिर्ता पाउन र
किन हुँदैन? किन हुँदैन? खम्बा विद्रोही कसले मारे? राजा वीरेन्द्रले होइन? किन हुँदैन? आज तपाईँको यी फर्पिङको डल्डुमा गएर हेर्नुहोस्, एउटा त्यहाँ यस्तो ब्युटिफुल सहर बनेको छ, त्यो सहरभित्र तपाईँ हामीलाई जाने ऊ छैन, निषेध छ, तपाईँ हामी जान सक्दैनौँ। त्यो मन्दिर हो नि त, त्यो गुम्बामा हामी किन जान सक्दैनौँ? हामीलाई किन प्रवेश निषेध छ? किन
आफ्नै आफ्नै देशको गुम्बाभित्र
हामी जान पाउँदैनौँ? किन? किन?
को छ त्यहाँ, कुन शक्ति छ?
वाइ? त्यहाँ विद्रोही छ, त्यहाँ विद्रोही छ, विदेशी शक्ति छ, हात हतियार छ। अनि हाम्रो देशमा यति कमजोर सरकार छ, यति कमजोर शासन छ, जसले गएर त्यहाँ छापा मार्न सक्दैन।
भनेपछि धर्मगुरु तपाईँ एउटा भीमेश्वर बाबाले यति बेला एउटा गम्भीर खुलासा गर्नुभयो, फर्पिङको गुम्बाभित्र हतियार छ,
हो,
विदेशीले राखेको हतियार जो नेपाललाई मास्नको लागि, नेपाली जनता मार्नको लागि र सत्ता ढाल्नको लागि प्रयोग हुन्छ।
हतियार छ, हो। यसपालि पनि केही हतियारहरू प्रयोग भएकै थिए त्यो आन्दोलनमा, केही हतियारहरूले मरेकै थिए विद्यार्थी भाइ बहिनी।
त्यसो भए अहिले प्रहरीबाट हराइएका धेरै हजारौं थान हतियारहरू अहिलेसम्म आएका छैन,
गुम्बामा खोज्न गए हुन्छ, भेटिन्छ।
भेटिन्छ? मन्दिरमा भन्दा नि गुम्बामा धेरै छ।
मन्दिरमा कहाँ हतियार राख्छन्? मन्दिर तपाईँ पशुपतिमा गएर हतियार खोज्नु भेट्नुहुन्न, तपाईँ दक्षिणकालीमा गएर हतियार खोज्नुहोस् भेट्नुहुन्न, तपाईँ पाथीभारामा गएर हतियार खोज्नुहोस् भेट्नुहुन्न, बाघ भैरवमा गएर खोज्नु न भेट्नुहुन्न, तर गुम्बामा गएर हतियार खोज्नुहोस् भेट्नुहुन्छ।
भनेपछि प्रहरीबाट खोसिएको सबै हतियार गुम्बामा छ?
सबै भन्न सक्दिनँ, तर धेरै हतियार गुम्बामा छ।
यो आरोप होइन तपाईँको,
यथार्थ सत्य हो, छानबिन गरोस्, यथार्थ सत्य हो।
देखाउन सक्नुहुन्छ लग्यो भने तपाईँलाई
किन देखाउन नसक्ने? खोज तलास गर्नु पऱ्यो नि प्रहरीले।
खोज्ने जिम्मा तपाईँको होइन, धर्मगुरुको खोज्ने जिम्मा हो।
धर्मगुरुको खोज्ने चाहिँ होइन, धर्मगुरुले त के के सङ्कट आउँदैछ, सङ्कटलाई होसियार हुनु भने जस्तै दक्षिणकालीमा पसिना आएको छ, यहाँ धेरै ठुलो सङ्कट हुँदैछ, होसियार भने हो। अब पनि देशमा ठुलो सङ्कट आउँदैछ, होसियार हुनुहोस्, सँगै परिवारसँगै ट्राभलिङ नगर्नुहोस्, यो प्लेन दुर्घटना हुँदैछ तपाईँको सबैभन्दा ठुलो कुरा
फेरि अर्को रक्तपात हुँदैछ,
हो। आन्दोलन त आफ्नै ठाउँमा छ, बस दुर्घटना हुने आफ्नै ठाउँमा छ, प्लेन पनि हवाई मार्ग पनि असुरक्षित छ, फेरि दुर्घटना हुँदैछ, छिट्टै सुन्नुहुन्छ, यो पनि मैले खुलासा गरेँ।
कसैले हाइज्याक गर्दैछ कि प्राकृतिक रूपमै दुर्घटना?
होइन, आफै दुर्घटना हुन्छ, प्राकृतिक रूपमै दुर्घटना हुँदैछ। किनभने छोटो प्लेनहरू राख्छ नि त नेपालमा, कहाँ चाहिँ चेक गरेछ र? मान्छे मरे बाँडमा बाल छैन। स्वयं प्लेन छ, प्लेनका मालिकहरू उनीहरू प्लेन जहाज चढ्दैनन्, उनीहरू गाडी चढ्छन्। यहाँबाट पोखरा जानु पनि उनीहरू बाई फ्लाइट जाँदैनन्, बाई कार जान्छन्, तर जनता बाई फ्लाइट जान्छन्।
भनेपछि अचम्म कुरा गर्नुभयो, जसको प्लेन जसले आफ्नो प्लेन खरिद गरेको छ, जो मालिक छ प्लेनको उनी प्लेन चढ्दैन, बाइक कार चढ्छ।
ऊ चढ्दैन, चढ्दैन, ऊ कार चढ्छ, किनभने उसलाई थाहा छ प्लेन यस्तो चिज हो, त्यहाँ प्रत्येक बोल्टुहरूको तपाईँको, किनकि मेरो छोरा यो के अरे फाइटर प्लेन इन्जिनियर हो क्या, एयरफोर्स इन्जिनियर हो होइन।
त्यति।
प्रत्येक तपाईँको त्यो पार्ट्सहरू छ नि, त्यसको डेट हुन्छ, भाँचोस् नभाँचोस्, बिग्रोस् नबिग्रोस्, त्यो फेर्नै पर्छ क्या। तर नेपालमा फेरिँदैन कि त्यो डेट हेरेर। जस्तै औषधिको डेट हुन्छ नि त, त्यो डेटभित्र त्यो औषधि फाल्नै पर्छ, चाहे त्यो औषधिले कामै गर्ने भए पनि। अनि यहाँ ठिक छ भने ए यो ठिक छ चलिहाल्छ, अझै 2 महिना चल्छ भन्छ, अनि त्यो बिचमा गएर क्र्याक हुन्छ, फुट्छ। अनि दोष कसलाई दिन्छ? पाइलटलाई।
छानबिन समितिले पनि पाइलटलाई जिम्मा लगाउँछ, अर्थात् मरेका व्यक्तिमाथि नै सम्पूर्ण आरोप लगाइन्छ।
हो हो, सिद्धो त्यो भनेपछि गेम फिनिस।
तर यत्तिका अहिलेको जुन जेनजी सरकारले, जेनजी पुस्ताले ल्याएको जुन अन्तरिम सरकार छ, 6 महिनाको लागि भनेको सरकार छ, यो सरकारमा विज्ञ व्यक्तिहरू छन्, जनताबाट हिजो रुचाएका व्यक्तिहरू छन्, सामाजिक सञ्जालमा आफ्नो अनुहारको प्रोफाइल बनाइसकेका व्यक्तिहरू छन्, उनीहरूबाट यो देश
हो, बिचरा एउटा निर्दोष धेरै ठुलो वैज्ञानिकलाई एउटा मन्त्रालय दिएको छ होइन, उसको नाममा होइन, अरूले राज गरेर खाएको थियो। हेर्नुहोस् त हेपेको उहाँको अङ्ग काखमाथि यसरी अङ्ग, त्यस्तो गर्ने हो त्यत्रो सम्मानित व्यक्तिलाई एउटा सञ्चार मन्त्री र अर्कोले यसरी बसेर उसको काँधलाई चाहिँ सिरानी बनाएर कुरा गर्दै थियो। लाज म ढोग्नुपर्ने हो नेपाली, प्रत्येक नेपालीले ढोग्नुपर्ने व्यक्ति उहाँ
महावीर पुनलाई ढोग्नुपर्ने हो।
हो।
तर उहाँले पनि त मन्त्री भइसकेको व्यक्ति म मन्त्रालयमै सुत्छु भन्नु पनि त गैर जिम्मेवारी हो कि आफूलाई
किन काम गर्ने मान्छे त म काम गर्छु भन्नु त के गैर जिम्मेवारी हो? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
ज्यानको खतरा लाग्यो उहाँलाई बाहिर हिँड्न
अहिलेको के मन्त्री छ नि, आमामामा पुरा 100वटा कार लिएर त्यो कहाँ गाडी लिएर चाहिँ गएको थियो, पुरा र्याली गर्दै रात दिन गएको कि के गर्नु गएको?
कुन मन्त्री
सञ्चार मन्त्री कुन मन्त्री हो त्यो थाहा छैन मलाई, त्यो मन्त्रीहरूको नाम पनि थाहा छैन कि यो एनजिओको दलहरूको नाम मलाई सुन्नु थाहा हुनु छैन मलाई।
भनेपछि महावीर पुन बाहेक अरू सबै एनजिओको मन्त्री हो।
हो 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 हो, महावीर पुनलाई त थपना गराएको कि हामीले यस्ता मान्छे पनि राखेका छौँ है।
कुलमान घिसिङ नि, कुलमान घिसिङ पनि त जनताले रुचाएका व्यक्ति हुन्।
कुलमान घिसिङको बारेमा म राम्रोसँग भन्न सक्दिनँ, तर राम्रोसँग कुलमान घिसिङलाई पनि हेर्दा कता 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 उहाँ पनि एनजिओसँग छ कि, किनकि एमसिसी भित्र नु ठुलो हात उहाँकै छ भने चाहिँ उहाँको बारेमा म केही पनि बोल्न सक्दिनँ है।
एकजना अभिवक्ताले भन्नुभएको थियो महिला पनि शक्तिमा गएपछि पुरुषमा परिणत हुन्छ भन्ने कुरा।
यथार्थ सत्य हो, यथार्थ सत्य हो, भयो पनि
भनेपछि सुशीला कार्कीको यो अहिलेको सरकार तपाईँलाई चित्तबुद्धो छैन।
कसैलाई पनि चित्त छैन, मलाई होइन क्या।
तर हिजो जसरी सुनकाण्डका एकजना व्यक्तिमाथि जुन उहाँले हातकडी लगाउन सुरु गर्नुभयो, त्यसपछिबाट त अहिलेको सरकारको पनि त चर्चा हुन थालेको छ।
खै त जिउँदै मेरो भाइ बहिनीलाई डङ डङ गोली हान्नेलाई स्वतन्त्र छोडिराख्नु भएको छ। एउटा सुनकाण्डको व्यक्तिलाई समातेर तपाईँ त्यति ठुलो हो। यस्तै गरी चाहिँ पशुपतिमा साउनमा लुटे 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 त्यहाँ फोहोर गरे नि, त्यो पशुपतिको समाचार जनताले थाहा पाउला भनेर पशुपतिमा मासु काण्ड ल्याइयो क्या। हो त्यस्तै हो। अब यो सरकारले गरेका अनेक गल्तीहरूलाई छोड्नुको लागि एउटा सुनकाण्ड ल्याएर आए गर्ने। रेल भ्रष्टाचारीहरूलाई समात्न अरबौँ रुपियाँ घरमा जलेको थियो, खरबौँ रुपियाँ ट्रकका ट्रक लगेको थियो, विदेशमा अरबौँ रुपियाँ छ। 10 वर्षसम्म नेपालमा कसैको बजेट नयाँ बजेट ल्याउनु पर्दैन, नेपालको सबै ऋणहरू तिर्न सक्ने पैसा विदेशमा छ, तिनीहरूलाई समातेर पैसा ल्याउन
होइन, धर्मगुरुहरूको आकाङ्क्षा पनि निकै फरक छ। तपाईँहरू धर्मगुरु भन्नुहुन्छ, मार्गदर्शक देखाउने भन्नुहुन्छ, तर समाजको विद्रोहलाई मात्र प्रोत्साहन गरेको जस्तो देखिन्छ।
कसरी कसरी?
तपाईँहरू भन्नुहुन्छ अब फेरि विद्रोह हुँदैछ, यो गर, भ्रष्टाचारीलाई समाऊ, यो तपाईँहरूको आफूभित्रको नैतिकता होइन होला नि त धर्मगुरुको।
हो नैतिकता हो, किनभने मेरो देश लुटिँदैछ, मेरो आमा लुटिँदैछ, मेरो मन्दिर तोडिँदैछ, मेरो धर्म मासिँदैछ भने यसलाई जोगाऊ भन्नु सबै धर्मगुरुको कर्तव्य हो।
तपाईँहरू आफ्नो मन्दिर जोगाउन सक्नु भएको छैन पशुपतिको जलरी काण्डमा, त्यत्र तपाईँहरू बोल्नु भएन, लुक्नु भयो तपाईँहरू।
किन बोलेनौ, किन लुक्यौँ? बोल्यौँ त हामी खुल्ला खुल्ला बोलेको थियौँ, आजसम्म पनि बोल्दैछौँ, बोलिराखेका छौँ त
आफ्नो मन्दिर जोगाउन नसक्ने धर्मगुरुहरू यति बेला समाजको व्याख्या गरिरहेको देखिन्छ तपाईँहरू।
होइन। समाज जोग्य मात्रै हाम्रो धर्म जोगिन्छ, शास्त्र जोगिन्छ। त्यो समाजै जोगिएन भने न त धर्म जोगिन्छ न त शास्त्र जोगिन्छ क्या। त्यसैले समाज is most important thing.
बुझ्नुभयो? पहिला त समाज जोगिनु पर्यो, नेपाली जोगिनु पर्यो।
कसले जोगाउँछ अब? समाज जोगाउने कुनै त्यस्ता युवा छन् नेपालमा?
छन् छन् धेरै युवाहरू छन्, अब नाम नलिउ, धेरै युवाहरू छन्।
को हो? को हो? भनेपछि यति बेला नेपाली जनताले जति पनि मन पराएका व्यक्तिहरू छन् उनीहरू पनि साँच्चीकै भन्दा समाजको लागि योग्य होइन, जो तपाईँले नामै लिन सक्नु भएन।
हो हो,
हर्क रवि, बालेन, गोपी जस्ता व्यक्तिहरू।
होइन होइन, बालेनको कुरा नगरौँ। हो, हर्क, गोपी, गोपी हमाल, दुर्गा प्रसाई, रवि जस्ता व्यक्तिहरू अझ पनि मान्य व्यक्तिहरू उनीहरू।
हिजोसम्म त बालेनको हाई गर्दै हुनुहुन्थ्यो।
हो, बालेनको पूजा पनि गरेँ मैले, किनभने बालेनको नैतिकता कतिको छ भने गहिराइमा म डुबिनँ, मैले हेरिनँ, त्यो नै मेरो सबैभन्दा ठुलो भुल थियो। मेरो भुललाई त मैले स्वीकार्नु पऱ्यो नि। कहिले मैले देवीलाई सोधिनँ बालेन को हो भनेर,
आवश्यक लागेन।
आवश्यक लागेन। तर जब आवश्यक लाग्यो सोधेँ त बालेन को हो मैले थाहा पाएँ।
को हो बालेन?
बालेन एउटा विदेशीको गुलाम हो,
सिधा सिधी हिसाबमा बालेन शाह।
विदेशीको गुलाम हो, विदेशीको इसारामा चल्ने व्यक्ति हो। आफैले केही पनि गर्दैनन्, आफैले केही पनि गर्दैनन्। उनले त यतिसम्म भनेर छन् फ्रान्समा गएर, जसरी तपाईँको देशमा अप्रवासीहरू आएर तपाईँको देश फोहोर गर्यो, मेरो सहरमा पनि बाहिरी मान्छे, बाहिरी सहरबाट, बाहिरी जिल्लाबाट मानिसहरू आएर मेरो सहर फोहोर गर्यो भन्छ। नेपालीहरू नेपालकै काठमाडौँ सहरमा आएर काठमाडौँ सहर फोहोर गर्यो भनेर भन्ने कतिसम्म नैतिकता नभएको व्यक्ति हो उहाँ।
बालेन शाह नेपाली हुनलाई चाहिँ के गर्नु पर्यो?
नेपाली हुनाले सबै नेपाली हुनु पर्यो, नेपाली मन हुनु पर्यो, नेपाली मुटु हुनु पर्यो, नेपाल र नेपालीको लागि काम गर्नु पर्यो क्या, विदेशीको लागि होइन। सिंहदरबार जलाऊ भन्ने होइन, सिंहदरबारलाई संरचना गराऊ भन्ने हो। सर्वोच्च जलाऊ भन्ने होइन, सर्वोच्चलाई संरचना गराऊ, अपराधीहरूलाई जेल हालाऊ भन्ने हो। किन भन्न सक्दैनन्? किन बोल्न सक्दैनन्? किन नेतृत्व गर्न सकेनन्? एक त यो ऊ अपराधी भ्रष्टाचारी छोड्दिनँ, भ्रष्टाचारीले सिधा यो देश भन्दा नेतृत्व गर्नु त किन गरेनन्? किन भ्रष्टाचारीलाई समातेनन्?
6 महिनाको लागि गर्दिन भन्नुभयो उहाँले।
कहिलेको लागि गर्ने त?
6 महिनापछि जब
यो देश आगो लागेपछि सिद्धिएपछि जुन बेलामा देशलाई उहाँको खाँचो थियो त्यो बेलामा उहाँ गर्दिन किन? अब त उहाँले पाए पो गर्ने, अब त पाए पो गर्ने, जनताले पट्याए पो गर्ने। अब बालेन शाह यो देशको प्रधानमन्त्री भनेको
हुँदैन, झन् प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूप बालेन शाह।
हुँदैन। कसले? मेरो मुखमा आएर थुकिदिनु होला। नेपाली त्यति चुत्या छैन, नेपालीले चिनिसके बालेन शाह को हो भनेर।